यही मेसिनलाई अटोमेटिक गर्न चाहिँ त्यति सम्भव नहोला जस्तो लाग्छ, किनकि यो मेनुअल सिस्टम हो। त्यसले गर्दाखेरि यो सम्भव चाहिँ म कमै देख्छु। त्यही पनि अब अहिलेको आधुनिक हिसाबमा असम्भवै भन्ने पनि केही नहोला, तर भए पनि मेरो हिसाबमा चाहिँ म अलिक उ नै देख्छु। त्यसले गर्दाखेरि यसलाई हाम्रो जस्तो दम दिने चाहिँ मेनुअल भएकोमा दमसम्म हामीले अटोमेटिक मेसिनबाट दिन सक्ने चाहिँ गर्न सकिने सम्भव छ। त्योभन्दा बाहेक चाहिँ घडी नै अटोमेटिक चल्ने बनाउनलाई चाहिँ त्यति सम्भव नहोला कि जस्तो लाग्छ। ऐतिहासिक धरोहर भएको कारणले त्यो हाम्रो ऐतिहासिक हिसाबले पनि यसलाई पुरातात्विक हिसाबले पनि यसलाई चाहिँ जोगाउनु पर्ने नै हो। मेरो हिसाबमा त यो जोगाउनु नै पर्छ, तर यो जोगाउन नसकिएला भन्ने मलाई ठुलो दुःखको उ छ चाहिँ। तर अझै पनि असम्भवै छ भन्ने चाहिँ छैन कि, किनकि अझै पनि कोही मान्छे सम्बन्धित निकायले कसैले जिम्मा लिएर कोही मान्छे यहाँ दिएर यसलाई सिकेर पछि चलाउँछु भन्ने हिसाबले मान्छे दिएदेखि सिकाउन अझै पनि सकिन्छ, नसकिने भन्ने असम्भवै त अझै छैन। सिक्नको लागि कोही मान्छे अब मैले बाहिरबाट ल्याएर मान्छे सिकाउने कुरा नि आउँदैन, कुनै अफिसियल हिसाबमै दिनुपर्ने हुन्छ। त्यो अहिलेसम्म कसैले दिएन। मैले पटक पटक भनेको पनि हो, आश्वासन चाहिँ दिएको थियो, हामी मान्छे दिन्छौँ सिकाइदिए भनेर आश्वासन चाहिँ मलाई दुईवटा क्याम्पसले, अहिलेको बालवाला क्याम्पसले पनि योभन्दा पहिलाको क्याम्पसले पनि भन्नुभएको थियो, तर अहिलेसम्म चाहिँ मान्छे दिएको छैन। यो स्थानीय निकायको हिसाबले काठमाडौँ महानगरपालिकाले हेर्नुपर्ने जस्तो लाग्छ मलाई। तर त्यसमा पनि अझ ऐतिहासिक धरोहरको कारणले यो पुरातात्विक हिसाबले पनि यसलाई महत्त्व दिनुपर्ने कारणले पुरातत्व विभागले पनि हेर्नु, यो कि नगरपालिका कि पुरातत्व विभाग यीमध्ये कसैले जिम्मा लिनुपर्ने मेरो आफ्नो उसमा चाहिँ त्यो देख्छु। तर अहिलेसम्म कसैले जिम्मा लिएको स्थिति चाहिँ छैन। 70-71 सालतिर हुनसक्छ, एकचोटि काठमाडौँ नगरपालिकाले मिटिङ एउटा बोलाएको थियो, जसमा मलाई पनि बोलाइएको हुनाले अनि त्यो बेलामै उहाँले एउटा आश्वासन चाहिँ के दिनुभयो भने अबदेखि, अब आजको मितिदेखि चाहिँ घण्टाघर महानगरको जिम्मामा हुन्छ, हामी सबै जिम्मा लिन्छौँ, अब त्यहाँ मर्मत सम्भार के के गर्नुपर्छ त्यो पनि गर्छौँ, सबै गर्छौँ भनेर आश्वासन दिनुभयो। अनि त्यतिकै हामी फर्क्यौँ। अनि त्योभन्दा पछि त्यसको 15-20 दिन एक डेढ महिनापछि आएर एकचोटि रङ रोगन सबै गरिदिउँ, महानगरले सबै गर्यो। अनि त्योभन्दा पछि आजसम्म महानगर यहाँभित्र छिरेको छैन। त्यसले गर्दाखेरि आश्वासन मात्र पाइयो, तर उसले जिम्मा चाहिँ लिएन। ऐतिहासिक चिज भएको हुनाले यसलाई त यसैलाई निरन्तरता दिनै पर्ने हुन्छ, दिन नसकिने पनि यो त साँच्चै हो भने हामीले अहिले युट्युबहरूमा हेऱ्यौँ भने बाहिर विदेशतिर पनि यस्ता धेरै को भएको देखिन्छ। नचलेका होइन, चलेका छन्, चल्छन्, चलाउन नसकिने असम्भवै पनि छैन। तर त्यसलाई त्यही हो, अब म सकुन्जेल मैले गरेँ, अब मेरो त रिटायर छिटै रिटायर हुँदैछ, रिटायरै नभए पनि त अब उमेरले पनि दिँदैन, मान्छेलाई रोग लाग्न सक्छ, विभिन्न हुनसक्छ नि। त्यसले गर्दाखेरि कुनै मान्छे दिएर सिकाउन लगाएको भने सिकेर गर्न नसक्ने, मैले अहिलेसम्म यो घडी देख्दै नदेखेको घडीलाई मैले आफूले जिम्मा लिएर चलाउन सकेँ भने अरू कसैले सिकाइदिएपछि चलाउन नसक्ने भन्ने सम्भावना उता छैन नि, सकिन्छ। तर त्यसमा यसको जिम्मेवारी लिने कुनै निकाय या कुनै व्यक्ति नै भेटिएन।